Hello, good morning everyone, welcome back to my channel and another video. म आज नयाँ भिडियो लिएर उपस्थित भइसकेको छु साथीहरू। अनि म सन्चै छु, आशा छ तपाईँहरू सन्चै हुनुहुन्छ। अनि साथीहरू अहिले चाहिँ बिहानको 6, 7, 7, 7:30 हुन लागेको छ। अनि म चाहिँ जङ्गलमा आइसकेँ। जङ्गल आइसकेर नि भारी पनि पुऱ्याइसक्यो भन्दा हुन्छ। दाउरा काट्न आएको कि साथीहरू होइन, चारो पकाउन दाउरै छैन नि त, त्यही भएर दाउरा काट्न आएको। पुरै बिहान कस्तो रमाइलो अरे नि त, चराहरू चिरबिर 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 उठेर आफ्नै आफ्नै धुनमा आफ्नै आफ्नै तालमा कराइरहेछन् होइन। तपाईँहरू सुन्न सक्नुहुन्छ जताततै चिरबिर चिरबिर, कोही कस्तो कोही कस्तो खालको होइन। त्यही हो, घर चाहिँ त्यहाँ छ। आज चाहिँ म टाढा नगएको, नजिक आएको, सट्टै त्यहाँ नि ओह्रालो यति झरेपछि त। अनि मैले चाहिँ दाउरा चाहिँ देख्न सक्नुहुन्छ, यो भारी पुऱ्याइसकेँ। अफिसलाई लगभग पुग्छ होला सायद साथीहरू होइन, टुक्राउनु बाँकी छ। अनि राम्रो दाउरा चाहिँ मैले खासै काटेन, मतलब मोटो मोटो काटेन, यो सानो सानो चारो पकाउनलाई हो नि त, अहिले चलाइहाल्ने पोलिहाल्नेलाई हो, त्यही भएर हेर्दै गर्नु होला। फाइनली साथीहरू मैले चाहिँ भारी पनि लगाइसकेँ, तपाईँहरू देख्न सक्नुहुन्छ भारी लगाइसकेँ। अनि घर जान लाग्यो टक्कैसँग, दाउरा पनि अचम्मकै भएछ साथीहरू होइन। अहिले चाहिँ मौसम क्या कुल छ अरे नि त साथीहरू, आम्बो यस्तो धुमेको छ, घाम पनि लागेको छैन नि, हावा हल्का चलिरहेछ, यस्तो शीतल छ नि, यस्तो शीतल छ, बबाल शीतल छ साथीहरू होइन। एक थोपा एक थोपा पानी पनि परिरहेछ, पानी परे त ठुलै पानी परे त हुन्थ्यो ठुलै होइन, तर पानी पर्न सकेका छैन साथीहरू। अनि यसमा पर्छ कि भन्ने आश चाहिँ छ। त्यही हो साथीहरू, अब चाहिँ म घर जान्छु। अनि त्यही खाना बनाउने खाने यतिकै बस्ने हो साथीहरू नि, भयो भने भयो घाँस काट्ने, भएन भने आज चाहिँ के सोचिरहेको छु भने मैले बाख्राहरू चराउन लाने भनेर सोचिरहेको थिएँ। ठ्याक्क मैले त्यही सोच्ने बित्तिकै यस्तो मौसम यस्तो भयो, पानी पर्ला पर्ला यस्तो भयो, पानी पऱ्यो भने खैर केही छैन, भिज्दै भए पनि लाने हो जाँठो, यत्रो खरेरीको पानी हो साथीहरू। अनि यति बुझ्न रमाइलो हुन्छ नि होइन साथीहरू। सो त्यही हो, हेर्दै गर्नु होला है त साथीहरू। अहिले चाहिँ म दाउरा काटेर आएर नि चारो पकाइरहेको छु, चारो पाकिरहेको छ। अनि मैले चाहिँ एउटा पिँडालु छ कि, अनि यसलाई चाहिँ अब यो उम्रिरहेको छ, यसलाई चाहिँ गोटा गोटा छुट्याएर रोप्नु पऱ्यो, पछि चारो हुन्छ साथीहरू होइन। पिँडालु चाहिँ यस्तो छ, एउटा एउटा त्यस्तो जुन सानो सानो यो हुँदैन टुसा, छुट्याउँदै रोप्नुपर्छ। खुट्टा नि अड्केर मर्छ, खुट्टा छोटो हुनु नि केही होइन। यहाँ अलिअलि पाइपले पानीले भेटेको ठाउँमा लट्टे साग उम्रेर ध्वस्तै छ साथीहरू। पछि त यहाँ त लट्टेको घारी हो नि त, फेरि लट्टे साग उम्रेर यो नक्कलीहरू नि यहीँ चर्न आउँछन् कि, एकदम नक्कली झिल्की पातो किम्यानहरू। हेर यो पिँडाले चाहिँ यता उपर भनेको के कुखुराहरूले केही बसी टिक्नै नदिने गरी गरौँ। यो खानालाई नभए पनि यो उको लागि साथीहरू के अरे चारोको लागि यसो छुट्याउनलाई हो। अहिले यतिको भयो भने आगो अलिक ठुलो ठुलो हुन्छ। यहाँ यस्तो नगर्दै कुखुराले कत्रो कत्रो भङ पारेको कुखुराले साथीहरू ड्याम कि ड्याम कुट्नु मन लाग्दो रिस उठेर आउँछ यो कुखुराहरू पनि। जुन यो यस्तो बच्चाहरू हुँदैन यसको रोप्ने हो। यो पलाउँदै गरेको चाहिँ मासतिर बनाएर साथीहरू मर्चा, यो चाहिँ मर्चाको बोट हो क्या साथीहरू। मर्चा जुन हुँदैन, मर्चा बनाइँदैन हो त्यो मर्चा बनाउँदाखेरि चाहिँ यसको जरा हालेर टक्कैसँगले मर्चा बनाइन्छ। यसको नाम हामीले चाहिँ बिबिसीमा भन्छौँ हाम्रो भाषाबाट, यसलाई नेपालीबाट के भन्छ थाहा छैन। अनि यसले त अनि यो हाले पिठोमा घोलेर यो मर्चा बनाएपछि त साथीहरू फिलिली संसारै आफ्नै देख्ने होइन साथीहरू। त्यस्तो हो क्या, भएको नभएको तागत आउने, बल आउने, झोक रिस आउने होइन त्योहरू। अनि मान्छेहरू पनि सानो सानो कमिला जस्तो देख्ने सबै यसको पावर हो साथीहरू होइन। अनि खालखालको हुन्छ यस्तो पनि। अनि यो चाहिँ मेन हो क्या हाम्रोमा चाहिँ मेन यस्तो लाउँछन्, लाइन्छ। र साथीहरू कुखुराले खोस्रिन्छ भनेर यसरी दाउरा सबै छरपष्ट पारेर राख्नु परेछ। त्यता त्यता रोपेको नि त, दाउरा राखिदियो भने कुखुराले खोस्रिन सक्दैन नि त। कुखुराले खोस्रेर नत्र एकैछिनमा पाखामा निकालिदिन्छ। त्यस्तो हुन्छ साथीहरू। बुद्धि घुमाएर ढिँडो खानुपर्छ भनेर एउटा उहिलेका बाजेहरूको कहानी थियो त्यस्तो, बुद्धि घुमाउनुपर्छ होइन। त्यही हो, मैले चाहिँ त्यस्तो गरेको, बुद्धि घुमाएर मैले मेरो बुद्धिले भ्याएसम्म चाहिँ गए हो। चारोको आगो मरेछ क्या हो, थपक्कै मरिहालेछ नि। गाह्रो छ हौ, गाह्रो छ साथीहरू। अहिले म गोठा लगाएर छु, दिउँसो भइसकेको छ। मैले चाहिँ खानासाना पकाएँ खाएँ अनि गोठा लगाएको हेर्नु न, यस्तो रिस उठायो नि बाख्राहरूले साथी, यति रिस उठायो। खेद्दा खेद्दै मकैबारीभित्र गुडुडु पसेर मकै पनि दुई चार बोट लगभग खायो होला। मैले मतलब छोडिदिएर होइन नि त, खेद्दा खेद्दै पसेको के, खेद्दा खेद्दै सिधै मकैबारी ताकेर हान्ने, यस्तो ड्याम कि ड्याम हान्छु होला हौ कुन दिन त म त पक्रेर अन्त रिस उठेर आउँछ। यसो साथीहरू त्यही हो, एक थोपा एक थोपा पानी नै परिरहेछ साथीहरू। पानीको नाटक यो गुडुडु पर्नु नसकेर नाटक बेसी भइरहेछ। त्यही हो, बाख्राहरू चाहिँ उता गएर चरिरहेछ, म चाहिँ यता आइरहेको छु। ऊ पारिपट्टि त घाम पनि लागेको थियो, यता नि घाम लाग्ला लाग्ला जस्तो थियो, घाम पानी पऱ्यो भने स्यालको बिहे हुन्छ अरे, अनि इन्द्रेणी निस्किन्छ अरे भन्छ। अनि गाउँघरमा चाहिँ के पनि भन्छ भने घाम पानी पऱ्यो भने ल ल कहाँ मान्छे मरु भन्ने जस्तो पनि हुन्छ क्या, मान्छे मर्छ अरे भनेर भन्छ क्या। त्यही हो साथीहरू होइन। अझ गोठा लगाएको जहिले थलमा हाल्दा हाल्दा यिनीहरूलाई घाँस हाल्दा हाल्दा होइन यिनीहरू पनि हिँड्न लाटो भइजान्छ होला भनेर म पनि यसो घाँस काट्न अल्छी लाग्यो नि त। त्यही भएर बाख्राहरू त पुरै सिधै मकैबारी ताकेर मकैबारीतिर गइतिर अरे नि त। ए साथीहरू चराहरू यो घारीभित्र चराहरू क्वाक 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 गरेर।
बाख्रा चाहिँ मुनि चरिरहेको थियो, कहाँ गयो कता गयो थाहा नै छैन। हल्लियो लचक लचक त्यो कम्मरे। त्यहाँ चरिरहेछ बाख्राहरू चाहिँ। मैले चाहिँ उता लान सोचेको थिएँ कि उता पाखातिर लानु भनेर, उता पारिपट्टि भनेर सोचेको, यिनीहरू मुन्टेर उद्धो आयो क्या, कस्तो ढुक्कै ढुङ्गाले हानेर यिनीहरूले बजारमा त मन लागिरहेको थियो, भेटिनँ पो त। कस्तो ऊ त कुद्नु पऱ्यो नि त, त्यो तेर्सो तेर्सो त जानु लानु पऱ्यो भनेको त यता पो मुन्टिदिन्छ साथीहरू। हेर्नु न यिनीहरू यस्तो घारीमा छिर्छ। मैले फेरि के बिर्सेँ भने खुकुरी ल्याउला भनेर सोचेको थिएँ, खुकुरीले ल्याउनु बिर्सेछु क्या आज चाहिँ। अनि अब त्यो जङ्गलतिर छिर्छ, अनि त्यो घारीमा उनीहरू चाहिँ तिर बाख्राहरू मुनि मुनि छिर्छ, म त यत्रो मोटी न मोटी झराम झुरुम अट्दिनँ नि त। अनि त्यहाँ यस्तो फाँड्दै जाउँला भनेर सोचेको, त्यस्तै भयो, केही छैन। अब साथीहरू हेर्नु न जङ्गलमा केही छैन क्या, हेर्नु न बिचरा बाख्राहरूले नि के खाओस् त, जङ्गल त यस्तो छ पुरै रातै रातै केही छैन। धन्न छ हौ धन्न साथीहरू, बाख्राहरू उता चरिरहेछ, कोहीहरू उ तलतिर छ। यस्तो विरक्त लाग्दो छ कि साथीहरू जङ्गल पनि, बिचरा के खाओस् के हेर्नु न, हरियो भनेको केही नै छैन। यस्तो हो यस्तोहरू खाँदैन, यत्तिकै कुदो गाह्रो छ साथीहरू। मैले खुकुरी पनि नलिएर त होइन, यसो अलिअलि घाँस काटिदिनु हुन्थ्यो नि त आफूले सक्ने, खुकुरी पनि ल्याएन। अब यस्तै बिजोगको जिन्दगी चलिरहेछ साथीहरू। म जङ्गल गोठा लगाएको चाहिँ कति 1 घन्टा भइसक्यो ल, 1 बजीतिर आएको, 2 2:30 हुन लाग्छ, 1.5 घन्टा हुन लाग्छ। मलाई चाहिँ एकदम तिर्खा लागिरहेछ, एकदम खतरा तिर्खा लागिरहेछ। पानी पनि छैन हौ, कहाँ पानी खाने होला। त्यही भएर मैले परतिर लान खोजेको कि पानी लिएर तिर्खा लाग्यो भने पनि पानी पिउनु पाइन्छ, बाख्राले पनि पानी पिउँछ, घरमा भएर पानी दिनु पर्दैन। अनि यिनीहरू सुत्तै गुड्केर यता तलतिर आइदियो साथीहरू होइन। के गर्नु त, ड्यामको ड्याम हान्नु मन छ, के गर्नु, नमिल्ने पशु हो, घाँस खाने होइन, बुद्धि छैन। त्यही हो साथीहरू। स्वर पनि के हुन्छ मेरो साथीहरू। बाख्राहरू चाहिँ यहाँबाट छिरेर तलतिर पसी गयो होइन। यस्तो यस्तो घारीमा म कसरी जाने होला, लहरा लुहुरीले अड्काएर यस्तो भयो कि गाँठे, ल म त मऱ्यो हो। जङ्गलको आधी बिचमा पुगिरहेको छ, बाटो चाहिँ यता हो, बाख्रा चाहिँ यता जान्छ होला भनेको उता मुन्टेर मऱ्यो नि। मेरो चाहिँ सबै आधा कपाल त यो लहरा लुहुरीले जोगाटेर राख्यो होला हौ। यस्तो घारीबाट आउँदाखेरि त आमामा। आजभोलि चाहिँ कस्तो छ नि बाख्राहरू फेरि यो अस्ति एकदम छाडा सिजन थियो, यत्तिकै छोडिदिने बानी भयो नि, यत्तिकै छोडेर एउटा उता एउटा उता एउटा उता जाने बानी भएको साथीहरू होइन। अनि गाह्रो छ कि यिनीहरूलाई भेला पारेर चराउनलाई। अनि माथि बारीमा मात्रै रुङ्दा मात्रै, जिब्रो पनि बारीमा मात्रै पनि पर्खिँदा हुन्थ्यो, रुङ्दा हुन्थ्यो, तर कोही यतापट्टिबाट आइदिएर खाइदिएर हुन्छ, कोही उतापट्टि आइदिएर खाइदिएर हुन्छ होइन। अनि त्यो रुङ्नै सकिनँ क्या, एकैचोटि आउँदैन। त्यही भएर पछि पछि नै पछ्याउने एक दुई दिन बानी पार्नु पऱ्यो भनेको बाख्राको पछि लगाएर सकिन्छ त, सकिन्न। त्यही माथि मेरो यो भ्रष्ट भएको बुद्धिले खुकुरी बोक्नु बिर्सेछ। खुकुरी भए त यसो फाड्दै फाड्दै जानुहुन्छ, गाह्रो छ हौ। फाइनली साथीहरू म चाहिँ अलिक यो सजिलो बाटोमा आइपुगेँ भन्नु चाहिँ म चाहिँ बाख्राहरू यता लगाएको यत्रो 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 घारी पार गरेर यता घुमेर यहाँ आइपुगिसकेको छु साथीहरू। यता चाहिँ खासै त्यस्तो घारी छैन नि त, यसरी हिँड्न पाइन्छ। आज त मेरो त मरेकै जुनी भयो नि त साथीहरू होइन। अनि यो लहरा छैन साथीहरू, यो नि के भन्ने, अहिले त अब पानी त्यति राम्रो नपरेर होला, यो त्यति मौलाउनु पाएन। यसले अलिअलि चिसो मात्रै भेट्नुपर्छ, यसले सबै के भन्छ पृथ्वी नै ढाकिदिन्छ, त्यस्तो छ कि। त्यही हो, म चाहिँ यहाँनिर बारीमा निक्लिन आँटिसकेँ, मकै खान्छ नि त बाख्रा चाहिँ उतै तलतिर छोडिदिइसकेँ। अनि बारीमा निक्लेर पर्खिने हो, घाम चाहिँ उहाँ पुगिसक्यो, जाँदैछ होइन साथीहरू। त्यही हो, यहाँ चाहिँ मकै छ त साथीहरू, हेर्नु न पानीले नसकेको मकै त हो।
यतिको भए पनि छ। अहिले खाइदियो भन्दाखेरि तनाव हुन्छ। यति सिस्नो पनि रहेछ। यस्तो तिर्खा लागेको छ नि साथीहरू, पानी पिउने वातावरण नै छैन, पानी छैन, गाह्रो भइरहेछ। मकै मकै बारी दर्याम दर्याम, हरियो काँक्रा कर्याम कर्याम भन्नलाई पनि हाम्रो त काँक्रा त भर्खर रोपिँदैछ, पानी नपरेर त्यो पनि उम्रेको छ। अनि मकै भन्नुहुन्छ नि यस्तो किराले खाइसकेको छ कि, त्यहाँ देख्नुहुन्छ यस्तो भइसक्यो। किराहरू सबै खाइदिएर के भएको क्या साथीहरू, के भएको, किन यसरी भइदिएको होला? ओ my God, म त रिस उठेर आएछ अरे नि त। बाख्राहरू चाहिँ उता छ, निस्किँदैछ। मलाई चाहिँ बब्बाल तिर्खा लागिरहेको थियो नि त। अनि बहिनीले पानी ल्याइकिन रहेछिन्, पानी ल्याएकी रहेछिन्। अनि यहाँ माथि बाटोबाट ऊ त्यो ढुङ्गाबाट यता लडाइँ झारेकोमा यहाँ झरिहाल्छ साइली, त्यता दुःख नगर त, पस्दैन। ऊ त्यहाँ बारीमा पुर्लुक पुर्लुक, अनि म यहाँ समातिहाल्छु। अँ अलग्गै गुर्काइदेऊ न सुलुलुलु पारेर। अनि पानी ल्याएको रहेछन् बहिनीले। अनि त्यहाँ मैले पानी कसो गर्दा होइन खान पाइयो भनेर यस्तो खुसी भइरहेको साथीहरू। यो चाहिँ काउचोको बोट है फाइनली साथीहरू। थाम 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 थाम, अड्क्यो। हे पानी खाने हो साथीहरू। मकै त राम्रो राम्रै छ कि, तर पानी नै पर्न नसकेर सब किराहरूले खाएर ध्वस्त बनायो कि। बाख्राहरू चाहिँ निस्किरहेको छ। यस्तो पानी खाइन्छ साथीहरू। अनि आमा तिर्खाले मरेको म त ठट्। कता खन्नु भएछ? ए को काकी हो र? ए किन बेलटार जानुहुने अरे? किन? ए बेलटारमा होइन को, तलतिर होला, सिक्किमटारतिर। ए अबै झन् पानी मैले सकेको साथीहरू, यत्रो पानी झनै मैले खाइसकेँ आमा। अनि यस बेलाको मौसम चाहिँ यस्तो छ क्या साथीहरू, क्या रमाइलो छ। हाम्रो घर चाहिँ ऊ त्यो डाँडामा हो, कस्तो आनन्द भइहाल्छ, एकछिन बसिन्छ ढुक्कले। साथीहरू अहिले चाहिँ म घर आइसकेर पनि बाख्रा साख्रा छेकिसकेर आइया बारी त्यहाँनिर अलिकति केलाएको त्यो बारीभित्र त्यो अस्ति टमाटर समाटर थियो, टमाटर त्यो लोकल टमाटर, त्यसलाई त्यो फल्नु छोड्यो, बोट पनि मऱ्यो। अनि क्लिन बनाएको एकदम केलाएर सबै सफा बनाएर त्यसमा यति टमाटर पनि निक्ल्यो। अनि त्यसमा चाहिँ खोर्सानी रोप्नु पर्ला भनेर सोचेको, पानी नै नपरेर। मेरो भिडियो चाहिँ साथीहरूलाई पनि पानी नपरेर भनेको चाहिँ एउटा भिडियोमा ल कतिचोटि त्यस्तो भनेको छ होला है साथीहरू।
त्यही हो, त्यस्तै हो नि त, सब थोक पानीले रहेछ नि त भनेर पनि थाहा है। पानी परेन भने एकदम गाह्रो हुने रहेछ अरे नि त साथीहरू होइन। कोहीहरू बाख्राहरू डुलिन्छ, यिनीहरूको त डाँडो त पड्काउनु मन छ कि मलाई त, के गर्नु र। अहिले आयो भने फेरि म के गर्दो रहेछु तिमीहरूलाई। लाइन चाहिँ छिटै आएको छ साथीहरू होइन, लाइन आएको छ लाइन। चियापत्तीहरू। तैँले साह्रै धुलो बनाउँदैछस् तेरो लागि सोतर है त भाइ। ल साथीहरू, अहिले चाहिँ बेलुका भइसकेको छ। मैले चाहिँ लगभग लगभग अब आजको मेरो दिन चाहिँ बित्यो भन्दा हुन्छ। मेरो कामहरू चाहिँ अब लगभग लगभग सक्यो, खाना बनाउने, खाने, सुत्ने हो, त्यति हो। मैले चाहिँ सबै बाख्रा साख्रा सुँगुर थन्को लगाइसकेँ अनि बसिरहेको हो। मैले चाहिँ त्यहाँ धुलोमा काम गरेको थिएँ नि त म माटोमा, अनि हात खुट्टा धोएँ, अन्त नुहाउनु पऱ्यो भनेको फेरि बेलुका डेली नुहाएपछि चिसो लाग्छ क्या साथीहरू, त्यही भएर नुहाइनँ, लुगा चाहिँ फेरेँ अनि बसिरहेको छु। अनि बेलुकाको वेदर चाहिँ यस्तो देखिरहेको छ हाम्रो गाउँको चाहिँ, यस्तो बबाल रमाइलो छ कि साथीहरू होइन। फुल चाहिँ यहाँनिर जहिले हाम्रो चाहिँ फुलिरहन्छ, चिसो भयो भने एभ्री टाइम फुल्ने हो क्या यो चाहिँ होइन। चिसो भइरहेको भने जहिले नि फुल्छ क्या साथीहरू, तर होइन त्यही हो। अनि मेरो आजको भिडियो हजुरहरूलाई कस्तो लाग्यो, भिडियो अन्तिमसम्म हेरेर माया गरिदिनु भएकोमा धेरै धेरै धन्यवाद। अनि भिडियो हेरिसकेपछि लाइक कमेन्ट सेयर गर्नु भने नभुल्नु होला भन्दै आजको भिडियोबाट चाहिँ बिदा हुन चाहन्छु। नमस्ते, बाई बाई।